यो श्री केश हेयर ओइलको विज्ञापन चाहिँ धेरै ठाउँमा देख्न सकिन्छ अहिले हैन। सेलिब्रेटीहरू, विभिन्न प्रोग्रामहरू, विभिन्न न्युज च्यानलहरूतिर पनि यसको विज्ञापन प्रशस्तै देख्न सकिन्छ। र यसले चाहिँ के क्लेम गर्छ भने यसले चाहिँ कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने, चाया नपर्ने त्यस्तो के के भन्छ हैन। अब यो मैले पनि लगाउन थालेको चाहिँ 2 महिना भयो है। अब मेरो चाहिँ के भइरहेछ है त, मेरो चाहिँ मैले लगाउन थालेको 2 महिना भयो। 2 महिनामा चाहिँ मैले के फरक पाएँ भने पहिलाको भन्दा अलिकति कपाल बाक्लो भएको हो कि जस्तो चाहिँ मैले देख्न थालेको छु हैन। यो मेरो कपाल झर्न चाहिँ रोकिएको छ, झर्नलाई चाहिँ 100% रोकिन्छ नै भन्छु म हैन। तपाईँले रेगुलर लगाउनु भयो, राम्रोसित मसाज गर्नुभयो भने कपाल झर्नलाई रोकिन्छ। नयाँ कपाल आउनको लागि सबैलाई 100% आउँछ नै भन्ने छैन, तर मेरो केसमा चाहिँ अलिअलि नयाँ कपालहरू देखिएको छ। त्यही भएर चाहिँ मेरो कपाल अलिकति पहिलाको भन्दा बाक्लो पनि देखिएको छ। पहिला चाहिँ मैले क्याप नलगाइकन चाहिँ बाहिर हिँड्नलाई मलाई लगभग तालु खुइले नै देखिन्थ्यो भने अहिले चाहिँ मेरो धेरै नै म क्याप नलगाइकन पनि बाहिर हिँड्छु हैन, र मलाई त्यस्तो अप्ठ्यारो पनि लाग्दैन। र तपाईँहरू पनि यदि चाहिँ अब यसले काम गर्छ कि गर्दैन के हो भनेर चाहिँ हेरिरहनु भएको छ भने चाहिँ काम यसले तपाईँले रेगुलर लाउनुपर्छ, मसाज राम्रोसित गर्नुपर्छ हैन। अनि यसले कपाल झर्न रोक्न चाहिँ रोक्छ हैन। नयाँ कपाल उम्रिनलाई सबैजनाको आउँछ भनेर चाहिँ म भन्न सक्दिनँ, किनभने कपाल झर्ने पनि अब स्टेज स्टेजको हुन्छ हैन। मेरो चाहिँ लगभग फोर्थ फिफ्थतिर नै पुगिसकेको थियो होला सायद। मेरो चाहिँ अलिअलि मसिनो कपाल त आयो, होपफुल्ली पछिसम्म रहिरहोस्। र यदि तपाईँहरू नि के गर्ने भनेर सोचिरहनु भएको छ भने हजुरहरूले लिँदा हुन्छ। तपाईँ यदि पुरै तक्लो नै चिल्लो नै भइसकेको छ भने त अब नयाँ कपाल नआउन पनि सक्छ हैन। तर झरेर पातलो मात्रै हुँदै गइरहेछ भने चाहिँ बिस्तारै तपाईँको हेयर ग्रोथ चाहिँ हुन्छ। नभए पनि भएको कपाललाई चाहिँ झर्न दिँदैन। मैले पनि अब नयाँ कपाल नआए पनि भएको भए नझरे पनि हुन्छ भनेर चाहिँ लिएर आएको हो। एकदम राम्रो छ, हजुरहरूले युज गर्दा हुन्छ। यदि तपाईँहरू पनि युज गरिरहनु भएको छ भने तपाईँहरूको कपालमा के कस्तो प्रोग्रेस भइरहेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। Thank you.